र अब हामी चाहिँ सुरुवात गर्ने क्रममा सर्वप्रथम हामी हाम्रो सुरुवाती सधैँ चाहिँ हाम्रो नेपाली राष्ट्रगानबाट सुरुवात गर्दैछौँ। कृपया सबैजना आफ्नो ठाउँबाट उठ्दिनु होला।
कृपया सबैजना उठिदिनु होला है।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब एकताको फाइटिङ, स्वास्थ्यको फाइटिङ। रेडी? आज के हो? जोस गयो त। रेडी? 1, 2, 3। हेलो हेलो, अब कृपया आफ्नो ठाउँमा बस्दिनु होला। आज विशेष अब कोरियादेखि पाल्नु हुने हाम्रो जिएचएल कम्पनीको संस्थापक हैन, जन्मदाता हाम्रो सिन कि योङ सर हाम्रो सेन्टर ठुलो भर्याङमा आउनु भएको छ। हामीले तल उहाँलाई स्वागत गऱ्यौँ। अब हाम्रो सेन्टर अथवा जिएचएल ठुलो भर्याङको तर्फबाट हामी पनि उहाँलाई अगाडि स्वागत गर्ने छौँ भने अनि साथसाथै उहाँको अनि हामी कुरा सुन्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? आज धैर्य गरिदिनु होला। थेरापी आज नभए भोलि जानु पऱ्यो तापनि दुःख मन नगरिदिनु होला भन्दै अब हामी हाम्रो सरहरूलाई अगाडि चाहिँ बोलाउनुको लागि हामी सरलाई बोलाउनेछौँ। कृपया हाम्रो सर अनि म्याम अनि साथसाथै हाम्रो विलियम सरलाई पनि अगाडि यहाँ तयार गरेका छौँ। बस्न सजिलो होस् भन्ने हिसाबबाट हामी उहाँलाई स्वागत गरिसके पछाडि अनि हामी उहाँको कुरा सुन्नेछौँ भन्दै अब हामी नारा लगाउँछौँ। कृपया हात माथि गरेर जोड जोडले नारा लगाउनु प्रयास गर्नु हुन्छ कि हुँदैन?
1 2 1 2 1 2 3 4 1 2 1 2 1 2 3 4। Number 1, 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 number 1,
Hello hello, 1 2 3 4। ल, अब हामी हाम्रो कोरियाबाट सर आउनु भएको छ भने हामी मधुरो मिठो धुनमा हाम्रो जिएचएल ठुलो भर्याङको तर्फबाट उहाँहरूलाई चाहिँ स्वागत गर्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ कि हुँदैन? हामी सबैजनाले एकै स्वरमा, होइन, एउटै स्वरमा के भनौँ भने उहाँ छ नि, धेरै केही भन्नु पर्दैन। चेयरम्यान सर, म्याडम, धेरै धेरै धन्यवाद भन्नु। हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
सबैजनाले आफ्नो हिसाबबाट एकै स्वरमा भन्ने प्रयास गर्नु होला। Chairman sir, chairman sir,
धन्यवाद।
chairman sir, chairman sir,
chairman sir,
हाम्रो म्याडम, हाम्रो नेपालमा आइदिनु भयो,
म्याडम, हाम्रो नेपालमा आइदिनु भयो, धन्यवाद।
धन्यवाद। कामसामिदा, कामसामिदा, कामसामिदा।
감사합니다. 감사합니다.
अब हामी सुमधुर एउटा धुन लगाउँछौँ, अनि त्यस पछाडि हाम्रो सरहरूलाई हामी जिएचएल ठुलो भर्याङको तर्फबाट स्वागत गर्दछौँ।
म नै अगाडि जान्छु है।
उठ्नु पर्दैन, बसाइ।
सर, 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 सर अहिले पछि मैले नै लाउनु पाउँछ।
Hello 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 1 2 3 4 hello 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 1 2 3 4 hello hello 1 2 3 4 hello hello 1 2 3 4 hello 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 hello.
Sir, मेरो उ यहाँ राख्दा नि हुन्छ होला, मेरो यहाँ भुइँमा राख्दा नि हुन्छ होला।
Sound पुग्छ पछाडिसम्म? पुग्छ पुग्छ।
उकालो यो खाता के अघि लाउनु भएन,
ल अब हाम्रो चेयरम्यान सरको हामी केही कुरा सुन्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? सुन्ने कि नसुन्ने? सुनिसा मिस, एक बोतल पानी पनि ल्याइदिनु यहाँ।
बसिदिनुहोस् न सबैजना हो, हामी पनि हेरौँ कस्तो अगाडि बस्ने मान्छेहरू।
भिडियो खिच्ने यार। म त घरमा गएरै हेर्ने, म त घरमा गएरै हेर्ने।
हजुर। हस्। पानी लाग्यो।
만나서 반갑습니다.
Nice to meeting you, भेटेर खुसी लाग्यो रे।
नाइस।
여러분의 이렇게 밝은 모습으로 환영해 주셔서 너무너무 감사합니다.
तपाईँहरूको जुन यो एकदमै यो राम्रो राम्रो अनुहार साथसाथै यसरी चाहिँ उहाँलाई चाहिँ स्वागत गरिदिनु भएकोमा धेरै धन्यवाद।
또 이렇게 여러분의 전통 문화에 의해서 이렇게 환영해 주셔서 너무너무 감사합니다.
हाम्रो नेपालको कल्चर अनुसारले हैन खाता लगाएर स्वागत गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
저는 너무너무 놀랐어요.
उहाँ एकछिन त तर्सिनु पनि भयो।
아니, 우리 GHL은 많은 아픈 사람들이 이곳에 와서 치유받도록 도와주는 곳인데 아픈 사람이 한 명도 안 보이고 어머니들 GHL 넘버원 넘버원 하는 거 너무너무 놀랐어요.
गर्नु।
다 젊은 사람만 있는 것 같아요.
जीएचएलको उद्देश्य भनेको सेन्टरमा आउने आमा बुवाहरूलाई निको बनाउने। यसको मतलब सेन्टरमा आमा बुवाहरू सबै बिरामी नसक्ने होला भन् ठानेको, यहाँ त एकदमै जोस जागरका साथ नम्बर वान नम्बर वान ताली।
여러분의 그 밝고 힘찬 에너지에 너무너무 제가 감동을 받았습니다.
तपाईँहरूको जुन एनर्जी हैन को कारणले गर्दाखेरि उहाँको शरीरमा पनि धेरैभन्दा धेरै चाहिँ तागत उत्पादन भएको छ।
여러분, 우리 드림바디를 사용하셔서 이렇게 건강해지셨나?
हाम्रो ड्रिम बडी मेसिन प्रयोग गरेको कारणले गर्दाखेरि हजुर यति बलियो र स्वस्थ हुनुभएको होला कि?
제가 네팔에 온 것은 두 번째 왔습니다.
हाम्रो सिओ सर नेपालमा चाहिँ दोस्रो पटक चाहिँ आउनुभएको रहेछ।
그때는 처음에는 우리 지점이 네팔에 없었을 때 왔었고요.
पहिला पटक आउँदाखेरि नेपालमा जीएचएल चाहिँ स्थापना नहुँदै आउनुभएको थियो।
그래서 오늘은 네팔의 첫 지점, 처음으로 이곳에 우리 아슈레 지점에 오게 됐습니다.
पहिलो पटक जीएचएल नेपालमा आइसके पछाडि पहिलो सेन्टर हाम्रो ठुलो बरेङमा आउन सफल भयो।
저는 어렸을 때 학교 다니면서 네팔 그러면은 히말라야 산맥, 에베레스트 세계 최고의 산, 최고의 산 이런 공부를 많이 배웠습니다.
उहाँ चाहिँ सानो भएको बेलामा स्कुल पढ्दाखेरि नेपालको बारेमा उहाँले हैन पढ्दाखेरि सुन्दाखेरि एउटा चाहिँ हिमालयको संसारको सबैभन्दा ठुलो हिमाल भन्ने हिसाबमा चाहिँ उहाँ चाहिँ पढ्नु भएको र बुझ्नु भएको थियो।
여러분들은 세계 최고의 높은 지역, 높은 산을 가지고 있는 자랑스러운 나라에 살고 있는 겁니다.
तपाईँहरू चान्चुन देशका मान्छेहरू होइन, संसारको सबैभन्दा ठुलो होइन, माउन्टेन भएको ठाउँको एकदमै धनी मानिस हो।
저는 한국 사람입니다.
उहाँ चाहिँ कोरियन व्यक्ति हुनुहुन्छ।
여러분 한국 잘 아십니까?
तपाईँहरूले कोरियाको बारेमा पक्का पनि थाहा होला।
थाहा छ।
थाहा छ कि छैन?
सबै सामान कोरियाको नेपालमा।
한국은 잘 사는 것 같아요? 못 사는 것 같아요?
कोरिया देश विकसित देश जस्तो लाग्छ कि अविकसित देश जस्तो लाग्छ?
그런데 제가 이렇게 어렸을 때는 우리 한국도 네팔 지금의 모습처럼 참 힘들고 어려운 사람도 가난한 사람도 참 많았었습니다.
उहाँको सानो बचपनको उमेरमा कोरियामा पनि विकसित राष्ट्र होइन, त्यहाँ पनि धेरै धेरै गाह्रो थियो र गरिब पनि धेरै थिए र उहाँहरूलाई बाँच्नको लागि पनि सजिलो थिएन, गाह्रो थियो।
점심 때 같은 데는 먹을 것, 쌀 이런 게 없어서 고구마 그걸 점심으로 때우면서 그런 가난한 시절이 있었어요.
सानो बेलामा भात खानलाई चामल नभएको कारणले गर्दाखेरि गोगुमा भन्ने त्यहाँनिर एउटा कस्तो भने हाम्रो सकरखण्ड छ, सकरखण्ड जस्तो खालको धेरै खाएर चाहिँ बाँच्ने गर्दथे।
저도 여기 방금 오면서 몇 분 이렇게 어머님들 보니까는 제가 어렸을 때 우리 어머니를 본 모습입니다.
अहिले यहाँ हजुरहरूलाई यसरी चाहिँ देख्दाखेरि हाम्रो सर सानो उमेर बेलामा आफ्नो आमालाई चाहिँ देखेको होइन सम्झिनु भयो र याद आयो।
예. 저도 어렸을 때 우리 어머니가 많이 아팠어요.
उहाँको पनि सानो उमेरमा आमाको होइन उमेर बढ्ने क्रममा चाहिँ धेरै बिरामी हुनुभएको थियो आमा।
한국은 같은 민족끼리 남과 북이 나뉘어서 6.25 전쟁이라는 전쟁을 해서 참 어려웠었다.
उहाँहरूको चाहिँ सानो बेलामा कस्तो भने एक आपसमा देशमा चाहिँ धेरै धेरै लडाइँ परेको कारणले गर्दाखेरि सजिलो थिएन, गाह्रो थियो।
그래서 가난했었어요.
त्यही भएको कारणले गर्दाखेरि लडाइँको कारणले गर्दाखेरि देश चाहिँ गरिब भएको थियो।
그래도 우리 어머님, 아버님들이 열심히 자녀들을 교육시키면서 고생하면서 자녀들을 교육시켰어요.
तैपनि आमा बुवाहरूले छोराछोरी नाति नातिनीहरू सबैजनालाई एकदमै राम्रो राम्रो शिक्षा दीक्षा ट्रेनिङहरू गर्ने गरेर चाहिँ सफल बनाउन सफल भएका हुन्।
부모님들은 먹을 것 못 먹고 입을 것 제대로 입지 않고 자식들을 위해서 이렇게 고생하면서 살았어요.
आमा बुवाले आफ्नो छोराछोरीको लागि खानु मन लागेको सब चिज त्यागेर, लाउने मन लागेको सब चिज त्यागेर छोराछोरीहरूको लागि विकासको लागि चाहिँ धेरैभन्दा धेरै कष्ट उठाउनु भएको थियो।
그리고 많은 그 당시 젊은 사람들이 돈을 벌기 위해서 해외로, 쿠웨이트, 사우디, 저 아랍으로 많이 나가서 고생하면서 돈을 벌었어요.
अनि जुन त्यसमध्येको जवान जवान मान्छेहरू चाहिँ होइन, जस्तै कि विदेश गएर चाहिँ पैसा कमाउनुको लागि जस्तै कुवेत, साउदी होइन, अहिले हाम्रो यहाँ होइन गल्फ भनौँ न होइन, त्यतातिर चाहिँ धेरैभन्दा धेरै कोरियन मान्छेहरू चाहिँ पैसा कमाउनुको लागि चाहिँ काम गर्नु जानुभएको थियो।
그 결과 오늘날 잘 살게 됐어요.
त्यो दुःखलाई जितेको कारणले गर्दाखेरि आज देश विकसित हुन सफल भएका हो। हो कि होइन?
지금 한국의 네팔에 여러분의 자녀들이 많이 와서 열심히 일을 하고 있습니다.
अहिले हाम्रो नेपालमा हाम्रा होइन भर्खर भर्खर उमेर भएको मानिसहरू चाहिँ विदेश गएर चाहिँ एकदम मिहिनेत गरेर काम गरेर चाहिँ पैसा कमाइराखेका छन्।
다른 나라 사람보다 네팔에서 온 친구들은 정말 더 열심히 착하게 열심히 일한다고 우리 한국 사람들은 그렇게 느끼고 있습니다.
अरू देशको मानिसहरूभन्दा पनि नेपाली मानिसहरू कोरियामा काम गर्ने क्रममा चाहिँ एकदमै राम्रो।